पहिलो महाधिवेशनले तय गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो कस्तो छ, यसबारे विशेष रिपोर्ट। देशभर नयाँ सार्वजनिक सवारी दर्तामा सरकारले लगायो रोक। 20 अर्बको सम्पत्ति शुद्धिकरण प्रकरणमा दीपक भट्ट, सुलभ अग्रवाल सहित 29 जना विरुद्ध मुद्दा सिफारिस। प्रधानमन्त्री बालेन्द्र शाह सांसदको बैठकमा आउनुहुन्छ, उहाँ नआउने कुरै नभएको रवि लामिछानेको टिप्पणी। रवि लामिछाने रविसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आज सामूहिक छलफल गर्ने। तत्कालीन केपी शर्मा ओली सरकारको एकै कार्यकालका 4 निर्णयले स्मार्ट टेलिकममा यसरी डुब्यो राज्यको 30 अर्ब रुपियाँ, कसले बेहोर्छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभाको बैठक जेठ 12 गतेसम्म स्थगित। उपेन्द्र यादव र सीके राउतको पार्टी बीच एकताको तयारी। नेकपा एमाले भन्यो प्रधानमन्त्री पदबाट सांसदलाई छल्ने र अपमान गर्ने काम भयो। सरकारद्वारा नयाँ सार्वजनिक सवारी साधन दर्तामा रोक, विद्युतीय गाडी पनि दर्ता नहुने। सभामुखलाई प्रधानमन्त्रीको जवाब, उपयुक्त समय मिलाएर म सदनमा आउँछु। मिनबहादुर गुरुङले बनाइदिने भएको कार्यालय भवन नेकपा एमाले नलिने। नेकपा एमाले फिर्ता गर्यो भिआइपी उपचारको 3.5 करोड रुपियाँ, कसले गरेको थियो यसरी भ्रष्टाचार त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विपक्षीले सदनमा खोजे प्रधानमन्त्री, पेलेरै अगाडि बढेका सभामुखलाई सत्तापक्षका सांसदहरूको साथ। रवि भन्छन् प्रधानमन्त्री छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाब दिनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दै संसदमा विपक्षीहरूको नारा र बाजी। मधेस सरकारमा नेकपा एमाले सहभागी, जसपाका मन्त्रीहरू बर्खास्त। मधेस प्रदेशमा जसपा नेपालको संसदीय दलका नेतामा यादव चयन। बाजुरा र हुम्लाको सीमा विवाद हल गर्न कर्णालीका मुख्यमन्त्रीको प्रधानमन्त्रीलाई पत्र। सुदूरपश्चिम प्रदेश मुख्यमन्त्रीको नेकपाको भागमा पर्ने सम्भावना। संविधान संशोधन बहस तीव्र, प्रत्यक्ष कार्यकारीदेखि के के छन् त अरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सभामुखलाई प्रधानमन्त्रीले भने उपयुक्त समयमा संसदमा आउला, अब काम गर्न मात्रै बाँकी छ। र दर्शक महानुभावहरू, एमाले भन्यो प्रधानमन्त्रीबाट सांसदलाई छल्ने र अपमान गर्ने काम भयो लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केही सल्लाह सुझाव र प्रतिक्रिया भई छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एउटै कार्यकालमा चारवटा निर्णयले 30 अर्ब नेपालको डुबेको खुलासा भएको छ। स्मार्ट टेलिकम नेपालको दूरसञ्चार इतिहासमै राज्यलाई सबैभन्दा ठूलो र गम्भीर आर्थिक नोक्सानी पुर्याउने प्रकरणको रूपमा दर्ज भएको छ। कुनै समय नेपालको तेस्रो ठूलो दूरसञ्चार सेवा प्रदायकको रूपमा चिनिएको यो कम्पनीको पतन र यसलाई जोगाउन राजनीतिक नेतृत्वले गरेको चलखेलका कारण दर्शक महानुभावहरू राज्यले अरबौंको क्षति बेहोर्नु परेको हो। 6.5 वर्ष अघि नै खारेज भइसकेको स्मार्ट टेलिकमको लाइसेन्स जोगाउने विवादास्पद निर्णय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले गरेको थियो, जसका कारण राज्यले अहिले आएर विभिन्न शीर्षकमा 30 अर्ब रुपियाँभन्दा बढीको नोक्सानी बेहोर्नु परिरहेको छ। यो सँगै तत्कालीन समयमा लाइसेन्स खारेजीको निर्णय रद्द गरेर कम्पनीको लाइसेन्स जोगाउन सरकार नै लागि परिरहेको भए पनि ठूलो आर्थिक क्षति हुने थिएन। तर शक्ति केन्द्रको चरम दबाव, राजनीतिक पहुँच र नीतिगत चलखेलका कारण यसले दूरसञ्चार क्षेत्रमै अभूतपूर्ण सङ्कट निम्त्याउनुको साथै राज्यको ढुकुटीमा अपूरणीय नोक्सानी पुर्याएको छ। केपी शर्मा ओली दाहिना हुँदा यसरी जोगाइएको थियो कम्पनीको लाइसेन्स। स्मार्ट टेलिकमको रजाईलाई बुझाउनु पर्ने बक्यौदा रकम नतिरेको भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले 12 साउन 2076मा स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो। त्यस बेलासम्म कम्पनीले जम्मा 2 अर्ब 32 करोड रुपियाँ बक्यौदा बुझाउन बाँकी थियो। प्राधिकरणले लाइसेन्स खारेजीको निर्णय गरे लगत्तै कम्पनीका प्रतिनिधिहरू पुनरावेदन बोकेर तत्काल सञ्चार तथा सूचना प्राविधि मन्त्री गोकुल बास्कोटा समक्ष पुगेका थिए। सोही आधारमा ओली सरकारले लाइसेन्स खारेज गर्ने प्राधिकरणको निर्णयलाई नै बदर गरिदिएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यस्ता केपी शर्मा ओलीले गरेका निर्णयले नेपालमा निकै ठूलो घाटा समेत देशले बेहोर्नु परेको छ। यसअघि दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले भिआइपी उपचारको 3.5 करोड राज्य विपरीत राज्यको दोहन गर्दै उपचारको 3.5 करोड रुपियाँ भन्दा बढी ल्याएपछि एमाले यति बेला सरकारलाई फिर्ता गरेको छ। अब दर्शक महानुभावहरू, यसको जवाबदेही को हुन्छ त्यो भरे हेर्न बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पार्टीका सांसदहरूले सामूहिक भेटघाट तथा छलफल गर्दैछन्। प्रवक्ता मनिष झाका अनुसार सांसदहरूबाट प्राप्त सल्लाह सुझावका आधारमा सभापतिले छलफल गर्ने गरी तालिका बनेको छ। सो क्रममा आज कोशी र मधेस प्रदेशका सांसदहरूसँग छलफल हुने झाले बताएका छन्। उनका अनुसार कोशीका सांसदहरूसँग बिहान 11 बजेदेखि 1 बजेसम्म र मधेसका सांसदहरूसँग दिउँसो 1:30 बजेदेखि 3:30 बजेसम्म छलफल हुनेछ। विपक्षी दलले संसदमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने अडानसहित निरन्तर बैठक अवरोध गरिरहेका बेला सभापतिसँग पार्टीका सांसदहरूले सामूहिक छलफल गर्न लागेका छन्। त्यस्तै बजेटको पूर्व सन्ध्यामा हुने यस छलफलमा आफ्ना क्षेत्रका समस्याबारे पनि विमर्श हुने समेत बताइएको छ। यता 20 अर्बको सम्पत्ति शुद्धिकरण प्रकरणमा दीपक भट्ट, सुलभ अग्रवाल सहित 29 जना विरुद्ध मुद्दा सिफारिस भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। विभागले करिब 20 अर्ब रुपियाँ बिगो कायम गर्दै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। सिफारिस सूचीमा शङ्करलाल अग्रवाल सहित अग्रवाल, शेखर गोल्छा, राजबहादुर शाह, उपासना पौडेल, रोहित गुप्ता, ऋषिराज मोर लगायतका नाम समावेश रहेका छन्। यी दर्शक महानुभावहरू नेपालका धनाढ्य मध्ये पर्दछन्। विभागका अनुसार आरोपितहरूले विभिन्न कम्पनी मार्फत करिब 3 अर्ब 73 करोड रुपियाँ गैरकानुनी रूपमा सारेर प्रतिस्पर्धी कम्पनीमा सेयर खरिद गरेका थिए। अनुसन्धानमा बिमा, धितोपत्र तथा सेयर कारोबार सम्बन्धी कानुन उल्लङ्घन गर्दै अवैध स्रोत लुकाउने र सम्पत्ति शुद्धिकरण गरेको आरोप लगाइएको छ। विभागले सुलभ अग्रवाललाई 21 चैत र दीपक भट्टलाई 19 चैतमा पक्राउ गरेको थियो। केही आरोपित हिरासतमा छन् भने अन्य फरार रहेको बताइएको छ। जिल्ला सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययनको अन्तिम चरणमा रहेको जनाएको छ। आरोप प्रमाणित भएमा सम्बन्धित व्यक्तिहरू विरुद्ध 2 देखि 10 वर्षसम्म कैद बिगो बराबर जरिमाना तथा स्रोत नखुलेको सम्पत्ति जवाब जफतको मागसहित मुद्दा दायर हुन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठक जेठ 12 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख डीपी अर्यालले दर्शक महानुभावहरू विपक्षीको विरोधका बीच सदनको कारबाही अगाडि बढाएकोमा विधेयकहरू पारित भएसँगै बैठक 12 गतेसम्मका लागि स्थगित भएका हुन्। यसअघि सांसदमा विपक्षीहरूले निकै ठूलो हंगामा मचाएका थिए। नेकपा एमाले प्रधानमन्त्रीबाट सांसदलाई छल्ने र अपमान गर्ने काम भएको समेत बताएका छन्। सभामुखलाई प्रधानमन्त्रीले जवाब दिँदै उपयुक्त समयमा सांसदमा आउला, पहिला काम त गरौँ भनेर जवाब फर्काएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दै विपक्षीहरूले सांसदमै हंगामा मचाएका छन्। विपक्षीहरूले संसदको रोस्ट्रम नै घेराउ गर्दै दर्शक महानुभावहरू अभद्र व्यवहार देखाएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभाको बैठकमा नाराबाजी गरेका हुन्। विरोधका बीच सभामुख डोलप्रसाद अर्यालले बैठक सञ्चालन अगाडि बढाएका थिए भने विपक्षी सांसदहरूले सांसदको बेल घेराउ नै गरेका थिए। यो बीचमा दर्शक महानुभावहरू विपक्षी दलका त्यसपछि सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाह स्वयं सांसदमा उपस्थित हुनुपर्ने माग गर्दै विरोध जनाएका हुन्। उनीहरूले बैठकभर नाराबाजी जारी राखेका थिए। विपक्षी दलको अवरोधकै बीच कानुन मन्त्री सोभिता गौतमले प्रधानमन्त्रीका तर्फबाट विभिन्न विधेयक सांसदमा पेश गरेपछि सो विधेयक पारित बहुमतले पारित भएको बताइएको थियो। विशेष गरी हर्क साम्पाङले सांसदमा विरोध तथा हंगामा गर्न सुरु गरेका थिए। बिस्तारैपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत नेकपाले पनि यसको विरोध गरेको थियो। बिहिबारको प्रतिनिधि सभाको बैठकलाई सभामुख डीपी अर्यालले नियमित कार्यसूचीमा प्रवेश गराए लगत्तै विपक्षी दलहरूका सांसदहरूले उठेर विरोध गरेका हुन्। हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम नभएको र सदनमा प्रधानमन्त्रीको अनुपस्थिति बारेमा उनीहरूको प्रश्न रहेको थियो। विपक्षी सांसदहरूले विरोध गरेपछि सभामुख अर्यालले विपक्षी दलका प्रमुख सचेतकहरूलाई एक एक मिनेट समय दिए, तर एक मिनेटको समयमा विपक्षी दलका प्रमुख सचेतकहरूले लिएनन्। सभामुख अर्यालले नेकपा एमालेका प्रमुख सचेतक एन महरलाई एक मिनेट समय दिए, उनले नपुग्ने बताएका थिए। त्यसपछि संसदमै हंगामा मचिएको थियो। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह स्वयं उपस्थित हुनुपर्ने विपक्षीहरूको माग रहेको हो।
दर्शक महानुभावहरू, यसैबीच यता भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च कानुन विपरीत भुक्तानी भएको विषयमा उजुरी परेपछि नेकपा एमाले राज्य कोषमा रकम फिर्ता गरेको हो। नेकपा एमाले भिआइपी उपचारको 3.5 करोड रुपियाँ फिर्ता गरेको छ। यो भ्रष्टाचारको पैसा कसरी फिर्ता भयो, यो मान्य छैन भन्दै नेपाली जनताहरूले भ्रष्टाचारीहरूलाई थुन्नुपर्ने पनि माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि नेकपा एमाले पूर्व भिआइपीहरूले राज्य कोषबाट गरेको उपचारको खर्च फिर्ता गरेको छ। नेपाल राष्ट्र बैंक सम्बन्ध स्रोतका अनुसार 1 जेठ 2083मा नेकपा एमाले 3 पूर्व पदाधिकारीहरूको उपचार खर्च बापत राज्य कोषबाट भुक्तान भएको रकम फिर्ता गरेको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री दुई केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको झन्डै 4 करोड रुपियाँ नेपाल राष्ट्र बैङ्कमा गएर एमाले डिपोजिट गराएको छ। प्रचलित कानुन विपरीत भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च राज्य कोषबाट बेहोरिएको भनी परेको उजुरीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो। गैर कानुनी रूपमा उपचार खर्च भुक्तानी गरिएको विषयमा तत्काल अनुसन्धान टुङ्ग्याउन मुद्दा दायर गर्न हाम्रा प्रमुख लगायतका पदाधिकारीहरूमाथि निकै ठूलो दबाब थियो। अख्तियारका एक उच्च पदस्थ कर्मचारीहरूले भने अप्ठ्यारो नपर्ने गरी समाधानको उपाय निकाल्दै खर्च भएको रकम राज्य कोषमा दाखिला गर्ने उपाय निकालिएको देखिन्छ। नेकपा एमाले पूर्व राष्ट्रपति डाक्टर यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपियाँ र झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपियाँ भुक्तान भएको थियो। दर्शक महानुभावहरू, तीमध्ये सबैजसो रकम नेकपा एमाले पार्टीको खाताबाट नै निकासा भएको स्रोतले बताएको छ। एकमुष्ट रूपमा सबै रकम 3,85,79,869 रुपियाँ हुन्छ। एमाले सम्बन्ध स्रोतका अनुसार पार्टीले नै खर्च बेहोर्ने भनी यो गोप्य निर्णय भएपछि कति तहको कारोबारबाट राष्ट्र बैङ्कमा भुक्तानी भएको भन्ने खुलाइएको छैन। त्यसमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको केही रकम भुक्तान हुन बाँकी छ। उपचार खर्च बापतको रकम फिर्ता भएपछि नेकपा एमाले केन्द्रीय कार्यालयका केही नेताहरूले परराष्ट्र मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रण कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रकम डिपोजिट गरिएको प्रमाण पेश गरेका छन्। अख्तियार सम्बन्ध स्रोतका अनुसार सम्भवतः छिट्टै मुद्दा नचलाउने निर्णय हुन सक्छ। नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले प्रतिक्रिया दिँदै प्रतिक्रियामा रकम फिर्ताको विषयमा आफूलाई थाहा नभएको बताएका छन्। तपाई लगायतको हस्ताक्षर भएको चेकबाट भुक्तानी भएको होइन र भन्ने प्रश्नमा भने उनले ए त्यसो भए यो विषयमा मैले सोधेर मात्रै तपाईलाई थप कुराकानी भन्न सक्छु भनेर उनले पत्रकारसँग जवाब दिएका थिए। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतले उपचार खर्चका नाममा भिआइपीहरूले राज्य कोषको दोहन गरेको भन्दै अख्तियारमा उजुरी दिएका थिए। त्यो उजुरीको सूचना प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसम्म पुगेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय यस्ता भ्रष्टाचार गर्ने मिले महत्त्वमा सङ्घ संस्था तथा पार्टी लगायत नेताहरूले देशलाई कसरी कङ्गाल बनाएका छन् भन्ने त्यो छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भ्रष्टाचारी को होला? छानबिन हुनु पर्दछ कि पर्दैन? नेपाली जनताहरूले के भ्रष्टाचार गरेको पैसा त्यति फिर्ता गरी मात्रै हुन्छ त? तपाईँहरूलाई के लाग्छ? यसबारे प्रतिक्रिया दिनुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह छिट्टै सदनमा आउने र यसको जानकारी छिट्टै हुने बताएका छन्। उनले प्रधानमन्त्री सदनमा नआउँदा आफूलाई कुनै दबाव नभएको बताएका छन्। उनले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाव भने आफूलाई हुने गरेको उल्लेख गरेका छन्। सभामुख डीपी अर्याललाई प्रधानमन्त्रीले जवाब दिँदै यता उपयुक्त समयमा सांसदमा आउला भनेर जवाब दिएका छन्, तर जनताहरूको काम अझै गर्न बाँकी रहेको उनले बताएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले उपयुक्त समयमा सांसदमा उपस्थित भएर सांसदहरूको जवाब दिने बताएका छन्। सभामुख डोडप्रसाद अर्यालले प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको बैठकमा गराएको जानकारी अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो बताएका हुन्। प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति खोजिरहेका छन्। प्रधानमन्त्रीको उपस्थिति खोजेर विपक्षीहरूले सांसद अवरोध नै गर्न थालेपछि बिहिबार सभामुख अर्याल प्रधानमन्त्री भेट्न पुगेका थिए। सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री बालेन्द्र शाहले उपयुक्त समयमा सांसदमा आउला र सांसदहरूको जवाब दिउँला भनेको सभामुख अर्यालले कार्यव्यवस्था परामर्श समितिमा रहेका सदस्यहरूलाई बताएका छन्। प्रधानमन्त्री अनुपस्थित भएपछि प्रतिनिधि सभामा विपक्षी दलहरूले नाराबाजी गरेका थिए। सभामुख अर्यालले विपक्षी दलका सांसदहरूको नाराबाजीका बीच प्रतिनिधि सभाको काम कारबाही अगाडि बढाएका थिए। विपक्षीहरूको नाराबाजीकै बीच वैकल्पिक विकास वित्तीय परिचालन विधेयक पारित समेत भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यो विधेयकमाथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरी यस विधेयक उप प्राप्त संशोधनहरूलाई सभामुखले निर्णयार्थ प्रस्तुत गरेका हुन्। त्यसपछि नाराबाजीकै बीच सभाले वैकल्पिक विकास वित्तीय परिचालन विधेयक पारित गरेको हो भने विपक्षी नाराबाजीमै थिए। नाराबाजीकै बीच प्रतिनिधि सभाबाट प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक, मतदाता नामावली पहिलो संशोधन विधेयक र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 12 गतेका लागि बोलाइएको छ। यसैबीच यता दर्शक महानुभावहरू, बाजुरा र हुम्लाको सीमा विवाद हल गर्न कर्णालीका मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। कर्णाली र बाजुरामा यति बेला सीमा विवादले उग्र रूप लिएको छ।